र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, हामी 2007 साल फागुन 7 गतेको ऐतिहासिक दिनलाई सम्झिएर हरेक वर्ष फागुन 7 गतेलाई राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा मनाइआएका छौँ। नेपालको परिवर्तन अहिलेसम्मका सामाजिक राजनैतिक परिवर्तनमा सबभन्दा ठुलो परिवर्तन 7 सालको परिवर्तन नै हो। 7 सालको परिवर्तनले सामन्ती, एकाधिकारवादी, जहानिया राणा शासनको अन्त्य गर्यो र बहुदलीय लोकतान्त्रिक प्रणालीको स्थापना गर्यो। यो यस प्रकारको युगान्तकारी परिवर्तन ल्याउने, लोकतान्त्रिक मूल्य मान्यतामा देशलाई प्रवेश गराउने पहिलो घटना थियो। त्यसै घटनापछि नेपाल उतार चढाव भयो होला, त्यसमा कमी कमजोरीहरू पनि रह्यो होला। कतिपय पछि आएर हेर्दा त्यति बेला त्यसो नगरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने ठाउँ पनि होला। तर ती सबै कुराका बावजुद 7 सालको परिवर्तन अहिलेसम्मको सबभन्दा ठुलो परिवर्तन हो र सामाजिक परिपाटी र प्रबन्धको हिसाबले भन्ने हो भने त्यसभन्दा पछि जेठ 15 मा जुन हामीले गणतन्त्र स्थापनाको घोषणा गऱ्यौँ र राजतन्त्रको अन्त्यको घोषणा गऱ्यौँ, त्यो अर्को ऐतिहासिक र युगान्तकारी घटना हो। राणाशाहीको अन्त्य र राजतन्त्रको अन्त्य, यी दुईटा ठुला ऐतिहासिक र पछौटे सामन्ती युगबाट नेपाललाई लोकतान्त्रिक गणतन्त्र अथवा लोकतन्त्र भनेकै वास्तवमा गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र, वास्तविक लोकतन्त्र यसमा प्रवेश गरायो। यो अत्यन्तै महत्त्वको कुरा हो नेपालीहरूका लागि। त्यस यता नै वास्तवमा नेपाल आधुनिक युगमा प्रवेश गर्यो, नयाँ युगमा प्रवेश गर्यो। त्यसभन्दा अगाडि हामी एउटा सामन्ती अन्धकारमय तानाशाही युगमा थियौँ। त्यस चङ्गोलबाट मुक्त भएर हामी लोकतान्त्रिक आधुनिक जनताले अधिकार पाएको, त्यो अधिकार कहिले कहिले खोसिन खोज्यो होला, कहिले कहिले खोसियो होला, तर वास्तवमा जो परिवर्तन भएको छ परिवर्तनलाई खोस्न सक्छ, परिवर्तनको प्रभावलाई खोस्न सक्दैन। त्यो प्रभाव चाहिँ अझ बलशाली भएर फेरि प्रकट हुन्छ। त्यसै गरेर 7 सालका उपलब्धिहरूलाई कमजोर पार्ने, खोस्ने कामहरू भए, जनताको सार्वभौम सत्ता खोस्ने काम भयो। सार्वभौम सत्ताका मालिक र सार्वभौम सत्ता र सम्पूर्ण शक्तिको स्रोत राजा हो भन्ने फेरि राणाकालीन समयको परिभाषा दोहोऱ्याइयो 17 सालपछि। तानाशाहीको पहिलो लक्षण त जननिर्वाचित प्रधानमन्त्रीलाई संसद बाहेक अन्यत्रबाट हटाउने कुरा नै त्यो जुनसुकै हिसाबको होस्, त्यो बलमिच्याइ हो, स्वेच्छाचारिता हो। अझ त्यहाँ त सैन्य बल प्रयोग गरिएको थियो। सैन्य बल प्रयोग गरेर बहालवाला जननिर्वाचित प्रधानमन्त्री र मन्त्रीहरूलाई गिरफ्तार गरेर थुनामा राखेर अनि शासन कब्जा गरेर चलाउने कुरा नाङ्गो हेपाह प्रवृत्तिको प्रतिगमन थियो। त्यस प्रतिगमनलाई नेपाली जनताले समयक्रममा ठुलो त्याग र बलिदानपछि फेरि फर्काए। र म सधैँ भन्ने गर्छु, कुनै उपलब्धिलाई मास्न सकिन्छ तर त्यसको प्रभाव जुन हो त्यो चाहिँ खतम हुँदैन। 97 सालको खास आन्दोलनकै तहमा उठिसकेका थिएन। भूमिगत रूपमा सानातिना क्रियाकलापहरू, पर्चा वितरणसम्मका क्रियाकलाप भएका थिए। 4वटा पर्चा वितरण भएका थिए 2007 सालमा, के अरे 1997 सालमा 4वटा पर्चा वितरण भएका थिए जम्मा जम्मी। गङ्गालाल श्रेष्ठले एउटा भाषण गर्नुभएको थियो जम्मा जम्मी इन्द्रचोकमा मङ्सिर 13 गते। अरू कुराहरू त प्रकट भएकै थिएन, भूमिगतै थियो। त्यस्तो अवस्थामा गिरफ्तार गरेर सानातिना कागजका भरमा, गङ्गालालले भाषण गरेको भरमा अथवा 4वटा पर्चा छरिएको भरमा अब युवाहरू जाग्नुपर्छ भनेका पर्चा थिए, अब जनता उठ्नुपर्छ जाग्नुपर्छ भनेका पर्चा थिए, राणाशाही अति भो अब फाल्नुपर्छ भन्ने पर्चा थिए। यति पर्चा फाल्नुपर्छ भन्ने कुरा त शासन सत्ता फाल्न पर्छ भन्ने कुरा भन्न नपाइने कुरा होइन। अहिले जस्तो गाली गलौच अश्लील त्यो पनि थिएन। त्यो भए त त्यो न्यायको नाटक पनि नगरी तत्काल काट्थ्यो होला राणाहरूले। तर त्यस्तो पनि केही थिएन। उनीहरूले त शासनबाट राणाहरूलाई हटाउनु पर्छ भनेका थिए। शासनबाट हटाउनु पर्छ भन्न त पाइन्छ नि, किन नपाउने? नत्र शासन परिमार्जन हुन्छ कसरी, परिवर्तन हुन्छ कसरी? त्यसकारण परिमार्जन र परिवर्तन आवश्यक हुन्छ र त्यसका लागि त्यो अनिवार्य थियो त्यस बेलाको जागरण। त्यस आन्दोलनलाई दबाइयो, सयौँ जेलमा गए, कोही काजी खानदान भयो भन्ने कारणले, कोही ब्राह्मण भयो भन्ने कारणले आदि कारणले गर्दाखेरि मृत्युदण्ड पाएकाहरूको मृत्युदण्ड आजीवन कारावास आदिमा बदलियो। त्यो शासन त्यसको 10 वर्षपछि 7 सालमा ढल्यो। एउटा घटना दबाउन सकिन्थ्यो, त्यसलाई असफल पार्न सकिन्थ्यो, तर त्यसको प्रभावलाई मेटाउन सकिँदैन थियो। त्यो प्रभाव चाहिँ अति बलशाली ढङ्गले प्रकट भयो 7 सालमा। त्यसकारण हामी 7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठुलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठुलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा त्यसलाई बुझ्छौँ र त्यो त्यस्तै नै हो। यसर्थ हामीले फागुन 7 गतेको दिनलाई शहीदहरूको बलिदानले साकार रूप लिएको दिन भनेर लोकतन्त्रका लागि, जनताको अधिकारका लागि दुःख कष्ट सहने 4जना त सोझै मारिए, अरू थुप्रै मान्छेहरू जेलभित्र लगेर मारिए, कुटेर मारिए, यातना दिएर मारिए। उनीहरूलाई मानसिक असन्तुलन हुने गरी जेलभित्र यातना दियो र मानसिक सन्तुलन समेत गुमाएर उनीहरूले मर्न पर्यो। यस्ता थुप्रै मानिसहरू जेलभित्रै मरे। 97 सालदेखि 7 सालसम्मको यस 10 वर्षको दौरानमा थुप्रै मान्छेहरू जेलभित्रै मरे, मारिए। त्यस अवस्थालाई बदल्ने 7 सालको घटना हामी एउटा स्तुत्य दिनको रूपमा, कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने दिनको रूपमा 7 साल फागुन 7 गतेलाई लिन्छौँ। यद्यपि त्यसबेला काम गर्ने कालु मकै खाने ठालु थियो। म त जन्मिया थिइनँ, तर जो जन्मिएका थिए तिनीहरू आश्चर्यचकित भए। दरबार छोडेर ज्यान जोगाउन भागेको राजा लोकतन्त्रको पिता भएर पो हात हल्लाउँदै प्लेनबाट झर्छ भए, मैले डेमोक्रेसी लिएर आएँ भनेर। न लड्नु, न जुझ्नु, न उनको योजना, न केही, न योगदान, न बलिदान, केही पनि होइन, भाग्या हो। अब हाम्रो मित्रले ढोको बोक भने बोक्यौँ, ढोको थाप भने थाप्यौँ, पछाडि ल्याएर एउटा चिज राखिदिए, के रहेछ भनेर यसो हेरेको राजा रहेछ। प्लेन चढाइदिए, बोकेर आयो। नेपाली जनताको अवस्था एकैचोटि बलियो भएको होइन, त्यो एउटा समय थियो। त्यस्तै समय हामी त्यति मात्रै बलिया भएका रहेछौँ त्यस बेला। त्यसमा कसैलाई दोष दिने भन्दा पनि जसले काम गरेको छ उसलाई दोष दिनुभन्दा हामी त्यति नै मात्रै बलिया थियौँ जनता भन्ने कुरा थाहा पाउनु पर्यो। हाम्रो दृष्टि त्यति नै मात्रै म्याचर पनि भएको थियो भन्ने हामीले थाहा पाउनु पर्यो। र यो सिलसिला हो, एउटा प्रक्रिया हो, अगाडि बढ्दै जान्छ। अर्को कुरा मैले पहिले पहिले पनि भन्ने गरेको थिएँ, यो केही पोलिटिकल पार्टीहरूले मनाउने, अरूले नमनाउने। हामीले यहाँ विभिन्न मान्छेहरूलाई राखेका छौँ यसमा, तर यो लोकतन्त्रसँगै मतलब नभएका मान्छेहरू पनि त्यसभित्र परेका छन्। लोकतन्त्रप्रति नै वैरभाव राख्ने मान्छे, लोकतान्त्रिक प्रणाली र प्रक्रियासँगै वैरभाव राख्ने मान्छे परेका छन्। कहिले कहिले बाई फ्लुक यस्तो मान्छेहरू पनि विभिन्न ठाउँमा आइपुग्छ। यो अनौठो कुरा होइन। राजनीतिमा कहिले कहिले कुनै ठाउँमा पुग्दै नपुग्नु मान्छे पर्ने मान्छे आइपुग्छ, तर त्यसो हुँदैमा न ऊ राजनीतिकै हुन्छ न केही हुन्छ। एक ठाउँमा पुराण लगाएको रहेछ, व्यासासन बनाएको रहेछ, अनि व्यासासनमा बसेर पण्डितजीले पुराण सुनाउनु भयो, कथा वाचन गर्नुभयो। पण्डितजीलाई शौच आयो होला, केही भयो होला, एकछिन उठेर कथा वाचन स्थगन गरेर उहाँ बाहिर जानुभयो। बाख्राको एउटा सानो पाठो चाहिँ खेल्दै खेल्दै आएछ र पण्डितजी बसेका ठाउँमा बस्यो। अब पण्डितजी बसेका ठाउँमा त व्यासासनमा त बस्यो नि, तर पण्डित भयो त? व्यासासनमा बस्दैमा पण्डित हुँदैन है। हामीले यस्ता झुक्कल पुक्कल व्यासासनमा बसेकाहरू देखेका छौँ। झुक्कल पुक्कल बसेका खेल्दै खेल्दै आउँदा ठ्याक्क खाली भएको बेला मौकामा टक्क बसिहाल्यो। अब उसलाई के मतलब, उसलाई पुराणसँग के मतलब? एकछिन ढिलो भएको भए त्यहाँ अलिकति बिगारी पनि दिन्थ्यो। त्यसो भएर हामी यस्तो समयबाट गुज्रिरहेका छौँ, यसलाई पनि सच्याउनु परेछ। आज त हामी सच्याउनु पर्ने ठाउँहरू थुप्रै देख्दैछौँ भने त्यो जमानामा त सच्याउनु पर्ने ठाउँ त थुप्रै होला नि, हुनै भएन त्यति बेला। अहिले पनि कमी कमजोरी छन् भने त्यस बेला झन् कमी कमजोरी हुँदा हो। तर यी सबै कमी कमजोरी केहीले पनि त्यसको महत्त्व, त्यसको गरिमा, त्यसको योगदान र त्यसले समाजमा जे परिवर्तन ल्यायो त्यो कुराको महत्त्वलाई थोरै पनि कम गर्न सक्दैन। र त्यो एउटा महान दिवस थियो। त्यसकारण हामी मनाउने गरिआएका छौँ। र यो एउटा कस्तो बन्दै गयो भने यो आदेश निर्देशमा चल्ने, सरकारी कार्यक्रम हुने, आदेश निर्देशमा चल्ने, जनताको कार्यक्रम नहुने, यस्तो हुँदै गयो। यसलाई जनताको कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने कुरामा यस्ता कुरा संविधान दिवस होस् अथवा प्रजातन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यस्ता कुराहरूलाई जनताको विषय बनाउनु पर्दछ र जनताले यस्ता कुरामा सहभागी भएर सेलिब्रेट गर्न कसरी पाउने हो, कसरी उनीहरूलाई अर्गनाइज गर्ने हो, कसरी जनतालाई मोबिलाइज गर्ने हो, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। नत्र भने यो केही पोलिटिकल पार्टीहरू, अब पोलिटिकल पार्टीहरू पनि त फेरि हामी टुँडिखेलमा कार्यक्रम मनाउँछौँ होला, टुँडिखेलमा पोलिटिकल पार्टी पनि जान पाउँदैन, कोही बार बाहिरबाट प्रणाम गर्ने हो, झाँकी देखाउँछौँ हामी, त्यो झाँकीलाई बार बाहिरबाट प्रणाम गर्ने बाहेक आम जनतासँग त केही हुँदैन। आम जनताको विषय कसरी बनाउने, एउटा हामी प्रदेश तह, स्थानीय तहहरूलाई पनि आग्रह गरिराखेका छौँ। अब यस्तोमा जनस्तरमा प्रजातन्त्र दिवस यो त ल्याएको जनताले हो। जनता जिउँदैछौँ, जनताको निरन्तरता छँदैछ। म त जन्मेकै थिइनँ, 7 साल फागुन 7 गते म जन्मेको थिइनँ, अर्को साल फागुन 7 गते भन्दा पनि 4 दिनपछि जन्मेको। तर जनता त जनता हो नि, फेरि त्यति बेला लड्ने जनता कोही कोही बाँकी होला, तर त्यति बेला लड्ने भनेको त मुस्किल मुस्किलले बाँकी हुन्छ नि, थोरै हुन्छ मान्छे अहिलेको समयमा। त्यो कमसेकम 90 आसपास वा त्योभन्दा माथि हुनुपर्छ त्यस बेला लडेको मान्छे। यसो भएर यसलाई जनस्तरमा कसरी पुर्याउने, नयाँ पिँढीमा ती मान्छे छैनन् तर ती जनता छन्, ती जनता तिनले मनाउनु पर्यो, तिनको आफ्नो फेस्टिभल हुनु पर्यो र यो निरन्तर तिनको आफ्नो फेस्टिभल हुनु पर्यो। नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरे, साथीहरूलाई थाहा छ, कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने पनि। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 सालले नै। त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने, यस्ता खालका तत्त्वहरू छँदैछन्। त्यसलाई जनस्तरमा मनाउनका लागि भर्सक जनस्तरमा, यो त हामीले सरकारी स्तरमा बनाउनका लागि गरेका छौँ। यो 7 साल ताकाको 7 साल ताकाको गीत जेलमा नेपाली कङ्ग्रेसका नेता जो विराटनगर बमकाण्ड भनेर भनिन्थ्यो, त्यसमा उहाँलाई डेथ पेनल्टी दिएर राखेको थियो। 7 साल ताकाको आन्दोलनको एउटा गीत उहाँले गाउनुहुन्थ्यो। अरूले कति सुन्नुभएको छ सुन्नुभएको छैन, त्यो अलिअलि प्रचलित हो, मैले बिर्सिएँ, अरू कसैले सम्झिएको छ जस्तो मलाई लाग्दैन। उहाँले के गाउनुहुन्थ्यो गीत भने, पूर्व हेर बिउजियो पश्चिमले के भन्दैछ, सबैको बोली एउटै छ, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो। यो गीतलाई अब मैले सकेँ भने मैले पूर्णता दिन्छु, सकिनँ भने कुनै कलाकार साथीको मद्दत लिन्छु र यसलाई पूर्णता दिन्छु। यसपल्टबाट 7 गतेबाट यो प्रजातन्त्र चाहिन्छ भन्ने गीत चाहिँ यो शहीदले गाउने गरेको गीत हो। असाध्यै धेरै दिनमा धेरैपल्ट उहाँले गाउनुहुन्थ्यो भीमनारायण श्रेष्ठले 7 सालको आन्दोलनको गीत। त्यो उहाँले पनि बच्चो हुँदाखेरि सुनेको होला, धेरै बच्चो हुँदा सुनेको गीत होला। पूर्वले के भन्दैछ, पूर्व हेर बिउजियो पश्चिमले के भन्दैछ, सबैको बोली एउटै छ, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो। यसलाई छिटै कम्पोज गरेर सङ्गीत भरेर अनि यो 7 सालको गीतलाई चाहिँ भीमनारायण श्रेष्ठ, यसको रचना अरू ज्ञात छैन, मैले थाहा पाएको भीमनारायण श्रेष्ठ, शहीद भीमनारायण श्रेष्ठ, उहाँबाटै लिएर यसलाई भीमनारायण श्रेष्ठको गीतकै रूपमा, अरू अज्ञात छ, त्यसो भएर उहाँकै गीतको रूपमा हामीले यसलाई अगाडि बढाउनु। अच्छा, गृह सचिवजीले धेरै राम्रो प्रस्ताव, केही भन्नै नपरी गर्नै नपरी एकैचोटमा पास हुने खालको प्रस्ताव ल्याए जस्तो लाग्यो। अनि त्यस्तै देखियो। महिला आवाज पनि आयो, अर्को महिला आवाज आउँछ कि छैन केही? ठिक छ। स्कुलहरूमा चाहिँ अरू प्रोग्राम नराख्ने, खेलकुद र नाचगानका कार्यक्रम, सांस्कृतिक कार्यक्रम र खेलकुद कार्यक्रम राख्ने, अरू प्रोग्राम नराख्ने, कस्तो लाग्छ? खेलकुद नाच। त्यसो भए यसलाई आफ्नो ठाउँबाट, यो सबै ठाउँ सबैको हात हातमा छ नि, अच्छा। यसो भइसकेपछि यस काममा आज अहिलेबाटै हामी लाग्छौँ, किनभने अब आज कति 27 भयो होइन, अब दसौँ दिन त बिहान झुल्के घाममै भ्याली बजाउनु परिसक्यो। छैटौँ 6 गते उहाँ अरू 6 गतेको कार्यक्रम छ, त्यो गरिसक्नु पर्यो। 6, 7, 8 को कार्यक्रम छ, त्यसकारण 6 देखि नै सुरु हुन्छ। यसो भएर आजैबाट थालिहाल्नु पर्यो हामीले तयारीका कामहरू। ठिक छ, सबै साथीहरूलाई धन्यवाद दिउँ त। हस्, सबै साथीहरूलाई धन्यवाद, सचिवजीलाई पनि धन्यवाद। बैठक सिद्धियो।